मेरो नाम सावित्री गौतम। नाटक अब अघि नाटककार सरू भक्तजीसँग कुरा पनि हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो 30 वर्ष अगाडि लेखिएको भनेर। त्यही टाइम लाइनमा गएर चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्यो मलाई। नाटकमा कतिपय कुराहरू चाहिँ जस्तो हामीले महिलाको पर्सपेक्टिभबाट आज हेर्दाखेरि चाहिँ अलिकति यस्तो पनि हुन्छ र भन्ने जस्तो लोग्नेले श्रीमतीलाई थर्काएको छ, त नबोलभित्र जा गइहाल भनेको छ, तर उसले कुकुर्नी डङ्किनी जस्ता शब्दहरू चाहिँ एकदमै सहजतापूर्वक प्रयोग गरेको छ। तर श्रीमतीले आफ्नो ओपिनियन त्यस्तै खालको कुराहरूमा दिँदाखेरि चाहिँ फेरि त नबोल भनेको छ, अनि उस्तै कुरा उसले भनिरहेको छ, उसले भन्दाखेरि चाहिँ किन यस्तो भन्ने खालको अलिकति महसुस भयो। तर मैले नाटककार स्वयंसँग नै कुरा गरेको हुँदाखेरि चाहिँ उहाँले त्यो बेला त्यो सामन्ती प्रथाको अवशेष भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर त्यही कुरालाई राखेर ध्यानमा राखेर हेर्नुपर्छ हामीले हेर्दाखेरि चाहिँ, सबै कुरा खोज्दा चाहिँ होइन। अर्को कुरा चाहिँ यो परिवेश, हाम्रो गण्डक प्रदेशको जुन परिवेश छ त्यस्तै खालको भाषा, त्यस्तै खालको सेटिङ, त्यस्तै खालका नामहरू, अब पातलीदेखि लिएर होइन नौली यस्तो नामहरू छन्। अनि तर त्यहीँनिर पनि कस्तो छ भने म चाहिँ स्याङ्जा र चितवन दुवै ठाउँ हुर्केको मान्छे, स्याङ्जामा जन्मेको चितवनमा हुर्केको भएर चाहिँ अब कतिपय स्याङ्जाली टोन छ, गण्डक प्रदेशमा बोलिने टोन छ, अनि त्यहीँनिर फेरि गरिरहेको भनिरहेको भन्ने जस्ता तराई एरियामा बोलिने त्यो लवज पनि छ कि, त्यही भएर त्यो लवजमा चाहिँ अलिकति अझै ध्यान दिन सकिन्थ्यो र केही लाइनहरूलाई अझै इम्प्रोभाइज गर्न सकिन्थ्यो कि भन्ने लागेको हो। होइन भने चाहिँ सेटिङको हिसाबले त्यो स्थानीयता जुन छ नाटकमा त्यो चाहिँ मलाई सबैभन्दा मन परेको कुरा हो।